दर्शकवृन्द, श्रीमान दुबईबाट विमानस्थलमा अवतरण गर्न बित्तिकै श्रीमती अर्कैसँग फरार। त्यति मात्र फरार मात्रै भए त हुन्थ्यो नि दर्शकवृन्द, 10 लाख पैसा लिएर, 10 लाख पैसा र 5 तोला सुन लिएर फरार। हेर्नुहोस्, यति बेला श्रीमान छाँगाबाट खसे झैँ भयो। कतिखेर गएर श्रीमतीसँग अँगालिएर सङ्गालिएर जाडो महिना बसौँ भन्ने श्रीमानलाई यस्तो धोका दिने श्रीमती, पक्कै पनि यस्तो आरोप लागेको छ श्रीमानले। अब कुरा सुनौ श्रीमानको आखिर के रहेछ। नमस्कार हजुर, नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो सन्तबहादुर मगर।
सन्तबहादुर मगर। हेलो,
हजुर भन्नु न।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम सन्तबहादुर मगर,
कुन ठाउँबाट तपाईँ?
म काठमाडौँबाट।
ए, काठमाडौँ नै बसोबास, काठमाडौँ हो?
हजुर,
श्रीमती कहाँ बस्नुहुन्थ्यो?
काठमाडौँ बस्नुहुन्थ्यो।
श्रीमतीको नाम चाहिँ?
नेत्र कुमारी मगर।
कतिजना बालबच्चाहरू?
दुईटा
कति कति वर्षका छन्?
छोरा 17 वर्षको छन्, छोरी 13 वर्षको।
छोराछोरी छोडेर फरार भएको हो?
हजुर।
ल, खास के कुरा रहेछ भन्नुहोस् ल, कसरी फरार भयो?
खासै त कुरो त केही पनि होइन नि। अब म विदेशबाट आएँ, विदेशबाट म आइसकेपछि पर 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 तर्केर हिँडेको हिँडेकै गर्ने भयो।
हजुर,
अब हिँडेपछि अनि किन यस्तो तर्किया छ भन्दाखेरि परै केटासँग लाएर छ, अनि त्यसरी तरक तरक तर्केर हिँड्ने बानी रहेछ उसको।
ठ्याक्कै त्यो केटासँगै हिँडेको भनेर चाहिँ कसरी तपाईँलाई थाहा भयो?
अब कसो गरी भने अब त्यहाँ यसो पत्ता लाग्यो कि अब त्यहाँ अब यहाँबाट केटी पनि हिँडिसकेपछि केटा पनि त्यहाँबाट फरार भइहालेछ।
हजुर हजुर,
अनि त्यो केटा पनि हिँडिसकेपछि अनि यिनीहरू दुईजना फरार भएको भन्ने पत्ता लाग्यो।
ठ्याक्कै तपाईँको
दुइटैको मोबाइल स्विच अफ छ।
केटी, तपाईँको श्रीमती बस्ने ठाउँ चाहिँ कुन ठाउँ हो काठमाडौँको?
काठमाडौँ हिलेटोल
त्यो केटा बस्ने ठाउँ कुन ठाउँ हो?
बालाजु।
त्यो केटासँग पनि तपाईँको चिनजान थियो कि थिएन?
थिएन।
अनि त्यो केटाको चाहिँ विवाह भएको कि अविवाहित हो?
केटाको पनि बिहा भएको, दुईटा बच्चा छ केटाको पनि।
उहाँको श्रीमती थाहा कहाँ छ, थाहा छ तपाईँलाई?
उसको श्रीमती तुलसीपुर गाउँमा
तपाईँसँग बोलचाल छ, कन्ट्याक्ट छ उहाँसँग?
छ।
के भन्नुहुन्छ उहाँले,
उहाँले भन्छ राम्ररी जसो गरी पनि निकाल्नु भन्छ।
उहाँको श्रीमतीले?
हजुर,
ओहो, यसो कुरा बुझ्दाखेरि त उता श्रीमती पनि पीडित, उहाँको श्रीमती पीडित भयो, अब तपाईँ पनि यता उहाँ के अरे उता श्रीमानले पीडित बनायो, तपाईँलाई यता श्रीमतीले पीडित बनायो।
म पनि। हजुर हजुर,
कतिको उमेरको रहेछ ती श्रीमती? त्यो तपाईँको जार भनौँ न, जारको श्रीमती चाहिँ
30 वर्षको।
30 वर्ष?
हजुर,
ए, सानै रहेछ तपाईँको त। कति वर्ष पुग्नु तपाईँ?
म त्यही 37 वर्ष हो।
ए, 30 र 37 त खासै टाढाको उमेर त होइन, हुनु त होइन।
हजुर,
भेटघाट गर्नुभएको छ छैन उहाँसँग तपाईँ?
कोसँग?
त्यो जुन तपाईँको अब जार भनौँ न, अब अहिले ठेट भाषामा जार भनौँ, परम्परा हाम्रो बाबा बाजेहरूले भनी आइरहेको भाषै प्रयोग गरौँ, जारको श्रीमती।
अँ, फोनमा मात्रै कन्ट्याक्ट हो।
ए, फोनमा मात्रै कन्ट्याक्ट हो?
हजुर, त्यही पनि पहिला त थिएन नि, अहिले त्यो हिँडिसकेपछि कन्ट्याक्ट गरेको हो।
ओ, उहाँको नम्बर छ है तपाईँसँग?
अँ,
उहाँ फोन लाउनु त हामी फोन उहाँसँगै लाएर तपाईँसँग जुदाउँछौँ कुरा है त, के कसो रहेछ खास।
हुन्छ।
र
नम्बर
हजुर, अनि अब लगेकै कन्फर्मै हो कि या बा आरोप मात्रै लाउँदै हुनुहुन्छ तपाईँहरूले?
लगेकै कन्फर्म नै हो, लगेकै हो।
कन्फर्मै लगेकै हो त?
हजुर, लगेकै हो।
अब तपाईँले चाहिँ लगेकै भनेर थाहा भइसक्यो तपाईँलाई। अब श्रीमतीले फेरि पनि त्यो मान्छे त फटा रहेछ, अब अर्कैको श्रीमान रहेछ, उतापट्टि पनि छोराछोरी रहेछ, अब तपाईँसँगै आएर बस्नु पर्यो भन्ने खालको कुरा गर्दै आयो भने त अब राख्नु नै हुन्छ होला,
त्यो त राखिहाल्छु नि म, तपाईँहरूले चाहिँ निकाल्नु न।
राख्नै हुन्छ, स्वीकार्नुहुन्छ।
हजुर।
अब त्यत्रो छोराछोरी पनि त्यत्रो वर्षको भएछ, अब पहिला भर्खरको त्यो कुरकुराउँदो उमेरमा लागेको मायाहरू होइन, त्यो त अब कहाँ बिर्सिन सकिन्छ र होइन। अतीतका दिनहरू, अतीतका पलहरू होइन, त्यो छ।
हजुर।
के रहेछ नाम चाहिँ तपाईँको जारको चाहिँ थाहा छ तपाईँलाई?
नाम यहाँ हेर्नुपर्छ।
त्यो जारको श्रीमतीको नाम चाहिँ?
त्यो चाहिँ श्रीमतीको चाहिँ नाम थाहा छैन,
थाहा छ।
श्रीमानको चाहिँ नाम थाहा छ।
श्रीमानको चाहिँ नाम के भयो तपाईँको? अलिक उयो भयो, नेटै छैन। कसको चाहिँ नाम थाहा छ भन्नुभयो? फोन लाउनु न छिटो।
श्रीमानको चाहिँ नाम थाहा छ।
के हो मतलब श्रीमान भन्नाले तपाईँको जारको
त्यही त तोप मगर छ।
के मगर अरे?
तोप।
तोप मगर।
हजुर, तोप मगर।
बाबा, तोप मगर,
हजुर।
जस्तो नाम त्यस्तै काम।
ए तोप मगर, पाउनु तोपेन्द्र मगर।
आमामामामा, तोपेन्द्र मगर। त्यो अन गर्नु अब क्यामेरा। तोपेन्द्र मगर हो।
हजुर।
तोपेन्द्र मगरले जस्तो नाम त्यस्तो काम। अब तोप पनि हान्ने गर्दो रहेछ कहिलेकाहीँ होइन।
हजुर।
तपाईँको अन गर्नु न क्यामेरा। अब तोपेन्द्र मगरले जस्तो काम जस्तो नाम त्यस्तै काम। अब तोपेन्द्र मगरले कहिलेकाहीँ तोप पनि हान्दो रहेछ भन्ने बुझियो होइन।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? हजुर,
मलाई पनि त्यस्तै लाग्यो। हजुर।
तोपै हानेको नि तपाईँको श्रीमतीले डाइरेक्ट होइन,
हजुर।
मिसिन गन नै चलाएको हो नि उहाँले।
चलायो त के गर्नु हजुर।
भोरुवा मात्रै चलाएको होइन, एलएमजी मात्रै चलाएको होइन, AK-47 मात्रै चलाएको होइन, तोपै चलाएको रहेछ। तपाईँको खोइ तपाईँको फेसै आएन, तपाईँको उयो गर्नु न, तपाईँको क्यामेरा खोल्नु न। हेलो,
हजुर भन्नु न, भन्नु।
खोइ तपाईँको क्यामेरै भएन हो कि?
त्यो उताको श्रीमतीको नम्बर दिनु भन्नु।
हेलो सर, सिधा बस्नु न तपाईँ। अलिक टाउको माथि काट्यो तपाईँको,
हजुर।
टाउको माथि काट्यो हो। हेर्नु न क्यामेरा देख्नुहुन्न तपाईँ आफ्नो? ठिक छ, ठिक छ।
ल ल ल, काट्या छैन अहिले।
दर्शकबिन, अघि नेटको समस्याले गर्दा मेरो यहाँ सबै खिचेको छ क्यामेरामा।
सबैमा छ हौ।
दर्शकबिन, नेटको समस्याको कारणले केही समस्याहरू आइरहेको छ र हेर्नुहोस्, आज यी श्रीमान दुबईबाट भन्नुभयो होइन,
हजुर।
दुबईबाट चाहिँ काठमाडौँ विमानस्थल अवतरण हुनु बित्तिकै श्रीमतीले यत्रो 10 लाख रकम र 5 तोला सुन लिएर गएपछि श्रीमान छाँगाबाट खसे जस्तै भइरहेको छ है। जो कोही पनि एउटा पैसा कमाउनको लागि, एउटा परिवारलाई पाल्नको लागि, एउटा राम्रो सपना देखेर, सपना बुनेर छोराछोरीको भविष्यको लागि श्रीमान भने खाडीमा पुग्छन्, आफ्नो रगत पसिनाले पैसा कमाएर पठाउँछन्। तर श्रीमती भने हेर्नुहोस्, सबै सम्पत्ति लिएर अर्कैसँग मोज मस्ती गर्दै हिँड्छन्। हेर्नुहोस्, यतिसम्म पनि पाप नगर्नुहोस्। म सम्पूर्ण यी यस्ता यस्ता चाहिँ श्रीमानको श्रीमतीहरूलाई भन्न चाहन्छु। र तपाईँको जारको श्रीमतीसँग हामी कुराकानी गरौँला, फोन लाउनुहोस्। र तपाईँको श्रीमतीले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस्। Hello sir, hello sir, तपाईँ त अरट्ट भइसक्नुभयो त, के भन्नु?
भन्नु न, भन्नु
श्रीमतीको यादले हो कि श्रीमतीले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ श्रीमतीलाई भन्नुहोस्।
भन्नुहोस्।
जसो गरे पनि आओस्, मेरो अगाडि आओस् भन्नु
बेहोस नहुनु है भन्नु।
अलिक ठुलो बनाउनु त्यो मोबाइल।
चाहन्छु म त।
के भन्न चाहनुहुन्छ अरे सर?
जसो गरे पनि मेरो अगाडि आइदिएदेखि राम्रो हुन्थ्यो भन्ने भन्छु म त।
जसरी भए पनि तपाईँको घर अगाडि तपाईँको घरमा आओस्, तपाईँको नजरभरि चाहिँ पुतली जस्तो चाहिँ तपाईँ भमरा भई होइन, उहाँ चाहिँ पुतली भई यस्तो घुमिरहेको जस्तो लाग्छ तपाईँलाई होइन? तपाईँको जारको श्रीमती छ नि, जारको श्रीमती,
हजुर।
तपाईँको जारको श्रीमतीले के भन्छ भने के प्रमाण छ मेरो श्रीमानले, मेरो देउता जस्तो श्रीमानले लगेको उहाँको श्रीमती, के प्रमाण छ? मेरो देउता जस्तो श्रीमानले त्यसरी लान सक्दैन, मलाई धोका दिँदैन भन्छ त नि तपाईँको जारको श्रीमतीले त नि।
त्यस्तो नलग्यो भनेदेखि अब उसले किन मोबाइल अफ गरेर इन्डिया जान्छु भनेर इन्डिया जानु पर्यो, उनीहरू यहीँ बस्दा भइहाल्थ्यो नि।
खोइ अब मेरो देउता जस्तो श्रीमान भन्छ तपाईँको जारको श्रीमतीले त।
सर हेलो हेलो, त्यो बहिनीले चाहिँ उसलाई त्यो मिडियामा आउँछ भनेर फ्ल्यास हुन्छ भनेर उसले त्यो कुरा गरे हो सर होइन।
हजुर हजुर
हामीसँग अर्कै कुरा गरेको छ।
हजुर।
अब त्यसो पछि ल्याउनु, ल्याएपछि म के गर्नुपर्छ, म हार जे गर्नुपर्ने म गर्छु भनेको छ होइन।
उसले चाहिँ खोज्नु पर्दैन र उसको बुढा।
अनि उहाँले चाहिँ खोज्नु पर्दैन रे उसको बुढा, त्यसै साँडे जस्तो छोडिदिने अरे, सबैको बुढीहरूलाई लाँदै चाहिँ साँडे गोरु जस्तो चाहिँ बिउ बनाउँदै छोड्नु दिने अरे, उसको बिउ बोकाएर राखेको अरे उसको श्रीमान चाहिँ।
त्यही त नि अब त अब त्यही भएर उसलाई उता दबाब आउँछ यताउता भनेर भन्दै थियो। अब के को दबाब आउँछ, तपाईँले खोज्नु पर्दैन भनेको दाइ, पहिला झिकाउने काम गर्नु, त्यसमा के गर्नुपर्ने पछि म गर्छु भन्दै थियो।
त्यहीँबाट तपाईँले जोड्नु भन्नु।
ल ल यहाँ अब हाम्रो बिग्दै आउँदा यहाँ यहाँनिर हाम्रो।
यहाँ तपाईँले कल जोड्नु त सर, कल जोड्नु त त्यहाँबाट,
हस् हस् हस्
त्यहाँ प्लस कल आउँछ कि प्लसमा त्यहाँ कल जोड्नु, एड कल भनेर आउँछ।
हजुर।
आयो?
आएको छैन सर, आएको छैन। त्यो अहिलेकोमा कल गर्नु सर,
फोनै उठाउँदैन भन्नु न।
फोनै उठाउँदैन क्या के? त्यताबाट जोड्नु न तपाईँले त्यो फोनमा हेर्नु स्पिकर अनि के के मोर भन्ने हुन्छ त्यहाँनिर उयो गर्नु त, त्यहाँबाट आउँछ।
तपाईँले किन उता फोन गर्नु?
भयो?
वाट्सएपमा होइन सर यो?
होइन होइन, डाइरेक्ट कलमा के त्यहाँ मोर भन्ने आउँछ हेर्नु। ठिक छ, तपाईँको जारको श्रीमतीसँग पक्कै पनि हामी फेरि पनि कुराकानी गर्नेछौँ स्विच अन भएको बेला। अहिले तपाईँसँग कन्टिन्यू गरौँ होइन।
हुन्छ हुन्छ
तपाईँको कति 5 तोला सुन र 10 लाख नगद लिएर फरार होइन तपाईँको श्रीमती?
हजुर हजुर हजुर। यो भाइले अलिक बोल्न आउँदैन सर, हजुर अलि यसो मिलाएर गरिदिनु त्यहाँ होइन,
हजुर हजुर।
त्यति अलिक बोल्न आउँदैन बिचरा, अलिक सोझो छ भाइ,
ए सोझो मान्छेको बुढी चाहिँ उडाइदिएछ होइन।
उडाइदियो उडाइदियो। अब अनि हजुरले चाहिँ यसो मिलाएर पढाइ चढाइ यताउता गरेर भनिदिनु त्यहाँ होइन, त्यसलाई जसरी झिकाउने वातावरणमा।
हामी रेकर्डमा छौँ है।
हस् ए हस् हस्।
तपाईँले नै भनिदिनु।
तपाईँ नै भनिदिनु, तपाईँ चाहिँ को पर्नुभयो?
मेरो भाइ हो, साथी हो,
तपाईँको भाइ, तपाईँको बुहारी चाहिँ कसले लग्यो अरे?
के अरे टोपबहादुर होइन,
तोपे, तोपबहादुर मगर, तोपेन्द्र मगर।
ए टोपेन्द्र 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 हजुर।
ए अहिले कहाँ इन्डियामा गएको छ भन्दै हुनुहुन्थ्यो हो?
इन्डियामा यहाँ चाहिँ इन्डिया गयो भन्ने चाहिँ खबर चाहिँ उसै बुढीले दिएको हो हामीलाई चाहिँ होइन।
अँ कि उसले ढाँटेको हो त?
बुढी चाहिँ
अहिले हामीसँग बोल्दा त अनि फोनै उठाएन त।
त्यो मिडियामा बोल्न चाहेन, अब उसलाई नि होला नि केही त्यहाँ असजिलो के होला, त्यही भएर होला।
अँ ए होइन, अरूहरू हामीले देखेको छौँ धेरै श्रीमतीहरू आफ्नो श्रीमानले अर्कै केटी लिएर जाँदा चाहिँ तडपिँदै अब म चाहिँ एक्लो भएँ, मलाई मेरो श्रीमानले दुःख दियो, अर्कै केटी लिएर गयो भनेर पीडा पोखाउँछन्। तोपेन्द्रको बुढी, तोपेन्द्रको श्रीमती त कस्तो मान्छे भने अहिले हामीलाई के भन्दै हुनुहुन्थ्यो भने मेरो श्रीमानले लगेको प्रमाण छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
होइन अनि
परमार त ऊ आफैले भन्छ यसरी गएको छ, यसरी मैले अरूसँग कन्ट्याक्ट गर्दाखेरि ठ्याक्कै कोठा लिएर बसेको छ, दुईजना छुट्टै छुट्टै कोठा लिएर बसेको छ त्यहाँ पुगेर नि भनेर चाहिँ उसले उसैले दिएको हामीलाई सूचना खबर।
ए अँ कसरी कन्ट्याक्ट भयो?
अनि अहिले हजुर हजुर। अर्को साथी एउटा
तपाईँहरूले खोज्दै जाँदा कन्ट्याक्ट भएको कि उसैले कन्ट्याक्ट गरेको?
उसैले कन्ट्याक्ट गरे हो, यताबाट पनि कन्ट्याक्ट गरे हो हामीले, यताउता नम्बर खोजेर यताउता उसले काम गर्ने त्यो केटाले काम गर्ने ठाउँमा गएर नम्बर खोजेर गरे हो, उसले कन्ट्याक्ट गरे हो। अनि उसले त हामीले
ए लो, उसले केही गर्नु सकेन छ, त्यही भएर तपाईँहरूलाई उयो गरिदिएको रहेछ।
हजुर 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 त्यो उसले त्यही भन्यो।
ठिकै छ, केही छैन। अब हामी पक्का पनि अब यो तपाईँको बुहारीको फोटो हामी यो हाम्रो भिडियोमा लगाइदिनेछौँ होइन। पक्कै पनि अब यो भिडियो भाइरल भइसके पछाडि भेटिन्छ होला, चिन्ता नगर्नु होला।
हजुर
पक्कै पनि भेटेन भने हामी थप फलोअप गर्नेछौँ, जसरी पनि भेटाउने कोसिस गरौँ।
हुन्छ सर, भाइ चाहिँ एकदम पीडित छ, एकदम पीडित छ अहिले। अब उसो उताबाट ल्याएको पैसा पनि छैन होइन, अब श्रीमती पनि छैन,
त्यही त, विदेशमा कमाएको सबै पैसा लिएर गएछ नि।
सुनहरू छैन, सबै पीडित छ एकदम। भाइ त अब यहाँ सम्हालेर राख्नुपर्ने छ हामीले, त्यही भएर बोल्न पनि त्यति आउँदैन उसलाई होइन, गाह्रो छ।
एकदम सम्हालेर राख्नु होला बिचरा। अब बल्ल बल्ल विदेशबाट आएको श्रीमती भेट्छु, यो जाडोमा चट्ट न्यानो अङ्गालोमा बाँधेर होइन अब जिन्दगी कटाउँछु भनेर सोचेर आएको थियो होला।
हजुर
अब विदेशबाट आउने बित्तिकै श्रीमती अर्कैसँग टाप भइसके पछाडि त खत्तम भइगयो।
अब सर जसरी यो टोपेन्द्र मगर भन्ने जसरी नै झिकाउने काम गर्नु पऱ्यो सर होइन, जसरी नै दुईजनालाई नै टोपेन्द्र मगर र उसको हाम्रो यता भाइ
हजुर, कहाँ गएको छ भन्दै हुनुहुन्थ्यो सर?
यो के अरे इन्डियाको कुन ठाउँ रे, हिमाचल प्रदेश भन्ने ठाउँमा चाहिँ गएको छ कोठा लिएर।
हिमाचलमा। ठिक छ, यहाँ म हाम्रो दर्शकहरूलाई म भन्छु, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, यदि इन्डियाबाट विशेष गरेर हिमाचलबाट कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो राम्ररी हेर्नुहोला।
हजुर त्यहाँ कोठा।
हाम्रो भिडियोमा फरार भएका ती महिला जो यतिखेर हामीसँग पीडित हुनुहुन्छ, उहाँको श्रीमती तोपेन्द्र मगर भन्ने व्यक्तिले लिएर आउनु भएको छ अरे। यतिखेर त्यहाँ आनन्दले बसिरहनु भएको होला, सायद सुख खोज्नुको लागि त्यता जानुभएको होला। कृपया तपाईँले भिडियोमा देखेको फोटो, ती महिलाको फोटो छ, देखेको खण्डमा हामीलाई हाम्रो नम्बरमा सम्पर्क गरिदिनु होला। यदि इनकेस हिमाचलमा छैन भने पनि इन्डियाको जताबाट जतिजनाले हेर्दै हुनुहुन्छ नेपाली भाषीहरूले, विशेष म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि एकजना पीडित व्यक्ति जो भर्खरै विदेशबाट आउनु भएको छ, उनको श्रीमतीले तोपेन्द्रसँग लागेर 5 तोला सुन 10 लाख रुपियाँ लिएर फरार हुनुभएको छ। जिन्दगीको कमाइ सबै लिएर जानुभएको छ। उता बालबच्चाको बिचल्ली भएको अवस्था छ। श्रीमानले जाडोमा जाडो कटाउँछु भनेर नेपाल फर्के, यता श्रीमती अर्कैसँग जाडो कटाइरहेको अवस्थामा तपाईँहरूले यदि काहीँ देख्नुभयो भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ। र अन्तमा छौँ, केही भन्न चाहनुहुन्छ उहाँको श्रीमानलाई दिनु त?
हजुर।
हामी अन्तिममा छौँ, तपाईँको श्रीमतीलाई के भनेर बोलाउनुहुन्छ? बोलाउनुहोस् एकपटक,
होइन, अब जसो गरी पनि मेरो अगाडि आइदियोस् भन्न चाहन्छु म त।
जसरी पनि तपाईँको अगाडि आइदियोस् होइन।
हजुर।
ठिक छ, हामी यति नै गरौँ ल, हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ है।
हुन्छ, अब कहिलेसम्ममा निकाल्न सक्नुहुन्छ तपाईँहरूले?
अब त्यो त फिक्स भन्नु सकिँदैन। अब हामी यो हाम्रो यो भिडियो सम्प्रेषण गर्छौँ। अब इन्डिया जस्तो ठाउँमा लगेको रहेछ तपाईँको श्रीमतीलाई तोपेन्द्रले। अब तपाईँको पैसासहित सुनसहित निकाल्नु पर्ने हुन्छ।
हजुर।
अब समय पनि लाग्न सक्छ। अब चाँडै हाम्रो दर्शकहरूले त भनिदिनु भयो भने हामी तुरुन्तै गएर झ्याप्पै पक्रेर लिएर आइहाल्नुपर्छ है त।
हुन्छ।
हस् ल, हस्, बिदा मागेँ ल।
हस्।